नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। म गोरख पुन। एकजना भाइ, 17 वर्षीय भाइ कलिलै उमेरमा माग्दै हिँड्नुभएको हामीले देख्यौँ र जिज्ञासा जाग्यो किन हो भनेर र सोध्यौँ। उहाँको निकै नै दर्दनाक अवस्था छ। उहाँको दिशा र पिसाब बाहिरै पोकामा आउँछ र बाहिरै टँगाएर हिँड्नलाई उहाँ विवश हुनुहुन्छ, हिँडिरहनु भएको छ। यति बेला उहाँलाई हामीले भेटाएका छौँ। हजुर,
नाम ठगराज गिरी हो।
घर चाहिँ कहाँ नि भाइको?
घर कुइरेपानी हो।
कुइरेपानी भन्नाले कुन उपमहानगरपालिका अथवा गाउँपालिका के पर्दछ?
उपनगरपालिका वार्ड नम्बर 2।
कति नम्बर पर्छ? 2 नम्बरमा। हजुरलाई चाहिँ भएको के हो भन्नु त?
यो साना मलाई एक्सिडेन्ट भयो हो। त्यहाँ ब्रोइलरको दाना लगिन गएको थियो, एउटा सरको लाखबत्ती थियो हो, त्यही खान गयो होला, ब्रोइलरको दाना लगिन गएर रहेछ त्यो गाडी।
हजुर,
हामी चाहिँ गाडीले त्यो ब्रोइलरको दाना साना झारिदियौँ हामीले। हामी झारेपछि सबै उत्रिने बेला अरू सबै उत्रे, हामी चाहिँ म लास्ट थिएँ। हामी चाहिँ यो बेल्ट यहाँ टङ्गाउने हुन्छ हो, यही अट्क्यो एक ठाउँतिर। हामी चाहिँ टङ्गिएँ एकछिन, टङ्गिन त्यो छिन्निन तल खसेँ, ब्याग सार्दाखेरि कचल्यो।
गाडीमा अट्क्यो।
एउटा मेरो भतिजो भन्ने छ, त्यसैले तानेको।
ए, अर्को बच्चाले चाहिँ तपाईँलाई सेभ गर्नुभयो, त्यसले गर्दा बाँच्नुभयो। त्यो गाडी किन ब्याग सारेको थियो?
खै त्यो ब्याग यता आउनको लागि।
ए, तपाईँलाई देखेन अनि किच्यो है। अनि त्यसपछि अनि गाडीवालाले उपचार गर्नलाई पैसा दियो या दिएन?
जम्मा 2 लाखसम्म भयो दिया हो, त्योभन्दा बढी लाग्ने पैसा भयो। त्यही कागज सागज गराइन छोडिदिएल दिए। हामी चाहिँ त्योभन्दा सक्दै सक्दिनँ भन्न कागज सागज गराइकन बरु मुद्दा लडौँ, योभन्दा त सक्दै सक्दैन भन्न कागज सागज गराइन छोडिदिएल दिए।
बरु मुद्दा हालिहाल, हामी चाहिँ योभन्दा अरू सक्दैनौँ भनेर भन्यो है। अनि तपाईँलाई भएको चाहिँ के छ देखाइदिनु न एकपटक है। आदरणीय दर्शकबिनहरू, यो चाहिँ उठेर देखाइदिनु, उठेरै। यो चाहिँ उहाँको दिशा गर्नको लागि पाइप छ र छुट्टै पाइप छ उतातिर भयो, त्यो भइहाल्यो। अनि यो डोरीहरू बाँध्नु भएको छ है, त्यसैको लागि होला। अनि
यो पिसाब हो,
यो पिसाबको हो, यो कहाँदेखि जोडेको छ?
यो यहाँ माथिदेखि यहाँ माथि।
यहाँदेखि भित्रबाट पाइप जोडेको छ, यसरी यता लगाएको छ हो।
हो,
अनि यो भएको कति वर्ष भयो?
यो भएको 8 वर्ष भयो।
8 वर्षदेखि नै तपाईँ यसरी नै हिँडिरहनु भएको छ हो।
हो।
निकै नै दर्दनाक अवस्था छ उहाँको। 8 वर्षदेखि दिशा र पिसाब बाहिरै चाहिँ पोको पारेर हिँड्नुहुन्छ उहाँ। र उहाँलाई नमिठा पलहरू पनि छन्, जसले गर्दा नजिकै बसेका मान्छेहरूले उहाँलाई घृणा पनि गर्छन् रे भनेर अघि अफेयरमा कुरा भएको थियो। के छ, तपाईँ जब यात्रा गर्ने बेला नजिकै जानुहुन्छ होला होइन, त्यतिखेर गाली गर्ने अथवा यस्तो अपहेलना गर्ने त्यस्तो खालको केही गर्नुभएको छ कसैले?
गर्छन् कसैले अलि उठ्जा त अलि स्यान्ड यता स्यान्ड आउँछ अलि उठ्जा भन्छन्।
यतातिर स्यान्ट आउँछ, अलि पर बस, उता जा भनेर भन्नुहुन्छ है। अनि यो छ नि जुन, यो कति कति उसमा फेर्नुपर्छ,
यो पाइप महिना महिनामा फेरिरहनुपर्छ, 300 रुपियाँ चाहिन्छ। हामी चाहिँ यो दिनमा 2 फेरा फेर्नुपर्छ।
अनि त्यो पैसा कहाँबाट जम्मा गर्नुभएको छ?
दुःख यस्तै चन्दा सन्दा उठाइकन गर्छु।
पक्कै पनि चन्दा उठाएर चाहिँ उपचार गरिरहनु भएको छ। बसौँ एकैछिन। आदरणीय दर्शकवृन्द, उहाँको यो पर्चा पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अलि जुम गरेर क्यामेरा पर्सनलाई मैले देखाउन आग्रह गरेँ। यसमा चाहिँ तुलसीपुर उपमहानगरपालिकाले एउटा सिफारिस बनाइदिएको छ। गाडीले किचेको कारणले, पिसाबमा समस्या भएको कारणले गर्दा उहाँलाई चाहिँ आर्थिक अवस्था निकै नै कमजोर भएकोले सहयोग गरिदिन हुन अनुरोध गरेको छ। यो भर्खरै लेखेको चिठी छ, 2075 साल 10 महिना 28 गते लेखेको यो चिठी बोकेर उहाँ प्रत्येक गाउँ गाउँ घर घरमा हिँड्नुहुन्छ। र त्यसै क्रममा हामीले उहाँलाई भेटायौँ र यति बेला हामी ठगराज गिरीसँग छौँ। र अहिलेसम्म कति जम्मा गर्नुभएको छ?
अहिलेसम्म 6-7 हजार भयो होला।
अहिलेसम्म 6-7 हजार भएको छ। तपाईँलाई चाहिएको रकम कति?
चाहिएको रकम 5-6 लाख चाहियो। आइसी 5 लाख, 5-6 लाख।
आइसी 5-6 लाख भयो भने तपाईँको यो उपचार सम्भव छ?
सम्झन्छ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा बुवा आमा हुनुहुन्छ, बुढा हुनुहुन्छ।
बुढा बुवा मम्मी हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
60-70।
अनि दाइ भाउजूहरू, दाइ बहिनी, दिदी बहिनीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
दिदीहरू त छन्।
हुनुहुन्छ?
हुनुहुन्छ।
अनि दाइहरू?
दाइहरू काठमाडौँ बस्छन्।
उहाँहरूले सहयोग गर्नुहुन्न हजुरलाई?
नै।
घर जग्गा कति छ? जग्गा कति छ?
3 कट्ठा।
3 कट्ठा जग्गा छ। त्यसैमा बसिरहनु भएको छ? अनि बुवा मम्मीहरूले के भनिरहनु भएको छ तपाईँलाई?
बुवा मम्मीले के भन्नु त, दाइ भाउजूहरू आफ्नो आफ्नो बाटो लगाइजान्छन्। तैँले अलिअलि पैसा उठाइकन औषधि गरेर बाबु हामी मरिजान्छौँ, तँलाई कसले पाल्ने हो भन्छन्।
त्यतिखेर तपाईँलाई पीडा लाग्दैन?
लाग्छ, धेरै पीडा लाग्छ।
अनि त्यही भएर तपाईँ यसरी मागेर हिँड्नु भएको हो?
हजुर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, उहाँलाई निकै नै पीडा छ र उहाँलाई समस्या पनि छ र विगत 8 वर्षदेखि उहाँ यसरी नै दिशा पिसाब बाहिरै बोकेर हिँड्ने गर्नुहुन्छ र उहाँलाई विभिन्न किसिमका चाहिँ अपहेलनाका शब्दहरू पनि आउँछन् भनेर भन्नुभयो। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूले पनि यो भिडियो हेर्नुभएको छ भने आदरणीय सहयोगी मनहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र उहाँको पारिवारिक स्थिति कस्तो छ यो बारेमा हामी पक्कै पनि अर्को भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। उहाँको घरमा गएर उहाँको बुवा अथवा उहाँको मम्मीहरूसँग हामी यो बारेमा पनि कुरा गरौँला आउँदा दिनहरूमा। तर यति बेला उहाँ चाहिँ उपचारको लागि भनेर मागेर हिँड्नु भएको छ र यो 17 वर्षको कलिलो उमेरमा दिशा र पिसाब बाहिरै बोकेर हिँड्ने उहाँको बाध्यता हो। तपाईँले पनि यसरी देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, उहाँको चाहिँ यो पिसाबको हो र यो दिशाको तपाईँलाई देखाइसक्नुभयो अघि। यो पिसाबको यसरी नै बाहिरबाट जोडिएको छ र यो पाइप यहाँबाट जोडेर यसरी यताबाट ल्याएर यहाँबाट जोडिएको छ। हो भाइ, खै देखाउनु त। यसरी यसरी यहाँसम्म यसरी काटिएको यो देखाइएको छ, यसरी देखाइएको छ र यसरी चाहिँ उहाँको पाइप जोडिएको छ। पक्कै पनि हामीले जुम गरेर तपाईँलाई देखाइसकेका छौँ। यदि उहाँको समस्यालाई आफ्नो समस्या सम्झिनुहुन्छ र यति बेला चाहिँ 17 वर्षको उमेरमा उहाँ पीडामा हुनुहुन्छ र यदि उहाँलाई सहयोग गर्न मन लाग्छ भने सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि उहाँको यो दिशा पिसाबको सेन्ट आउँदो रहेछ। पक्कै पनि गाडीमा बस्दाखेरि नचिनेको मान्छेहरूले उहाँलाई अपहेलनाका शब्दहरू बोल्नुहुन्छ र त्यति बेला निकै नै पीडा हुन्छ भनेर भन्नुभयो। कस्तो महसुस हुन्छ त्यति बेला? कतिले भन्नुभएको छ अहिलेसम्म? धेरैले भन्नुभएको छ वा थोरैले भन्नुभएको छ? तपाईँलाई अपहेलनाका शब्दहरू कतिले बोल्नु भएको छ?
धेरैले भने।
तपाईँ त्यति बेला के गर्नुहुन्छ?
धेरै पीडा लागिन रुने जस्तो हुन्छ।
रुने जस्तो हुन्छ है। अनि त्यही पनि अब खटाएरै बस्नुहुन्छ होइन? ठिकै छ। अनि घरमा बुवा आमाहरूले चाहिँ कमाउने अरू आय स्रोत केही छ?
छैन केही।
खेती किसानी गर्नुहुन्छ? अनि हजुरले घरको के के काम गर्नुहुन्छ?
मैले के गर्ला, त्यही ग्वाला जाने काम मात्रै गर्छु कहिले कहिले।
ग्वाला जानुहुन्छ? गाईबस्तुहरू हेर्नुहुन्छ है? पक्कै पनि उहाँ नै हो। आदरणीय दर्शकवृन्द, उहाँ ठगराज गिरी। यदि तपाईँलाई उहाँलाई सहयोग गर्न मन छ भने पक्कै पनि उहाँको मोबाइल पनि छ। मोबाइल नम्बर हामीले तपाईँको स्क्रिनमा राखिदिएका छौँ र त्यसैमा चाहिँ त्यस्तै उक्त मोबाइल नम्बरमा चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
यति भन्दै आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो र अलिकति सहयोग गर्न मन लाग्यो, भाइको यो अवस्था देखेर हामीलाई पनि अलिकति सहयोग गर्न मन लाग्यो, जसको लागि धेरै रकम त हामीसँग छैन, तर थोरै रकम भए पनि म यति बेला भाइलाई चाहिँ सहयोग गर्न चाहन्छु। भाइ, यो थोरै रकम जसले गर्दा भाइलाई अलिकति भए पनि औषधि उपचार होस् भनेर मैले चाहिँ यो हस्तान्तरण गरेको छु। के छ यसमा?
यसमा के होला त?
यो पैसाले के गर्नुहुन्छ?
यो पैसाले पाइप फेर्ने हुन्छ कहिले कहिले।
पाइप फेर्नलाई मात्रै हुन्छ हो?
अँ।
एकपटक मात्रै भए पनि पाइप फेर्नलाई मैले पैसा अलिकति भए पनि थोरै भए पनि हस्तान्तरण गरेको छु। अनि आदरणीय दर्शकहरू, जुन हजुरको यो भिडियो हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्दा अलिअलि सहयोग चाहिएको थियो, त्यही सहयोग दिनको लागि यहाँसम्म आइपुग्यो।
के छ यो अपरेसन, पैसा भयो भने अपरेसन हुन्छ भन्नुभएको छ डाक्टरले, के भन्नुभएको छ?
हुन्छ भन्नुभएको छ।
कहाँ भन्नुभयो, कुन डाक्टरले?
लखनऊ।
ए, लखनऊमा यसको अपरेसन हुन्छ भन्नुभएको छ। अनि त्यसैको जोहोमा तपाईँ हिँडिरहनु भएको छ हो?
हो।
पक्कै पनि आदरणीय दर्शकवृन्द, उहाँको निकै नै दर्दनाक अवस्था छ। यो देखिसक्यौँ हामीले, 17 वर्षको उमेरमा यस्तो अवस्थामा हिँड्नु उहाँको बाध्यता हो। यदि तपाईँलाई उहाँलाई सहयोग गर्न मन लाग्छ भने सहयोग गरिदिनु होला र यदि सहयोग नगरे पनि यो भिडियो हेरिदिनु होला र हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा हजारौँ सहयोगी मनहरूसम्म यो भिडियो पुगोस् र उहाँले चाहिँ सहयोग पाउनुहुनेछ। जसले गर्दा उहाँले हजुरले गरेको यो सेयरले गर्दा उहाँले सहयोग पाउन सक्नुहुनेछ र हजारौँ मनहरूसम्म यो भिडियो पुगोस्। नै हो ठगराज गिरी, जुन चाहिँ यस्तो अवस्थामा उहाँ बजारमा हामीले देखेका थियौँ, जसले गर्दा उहाँको यो चाहिँ यस्तो अवस्थामा देखेपछि हामीले चाहिँ जिज्ञासा जाग्यो र उहाँलाई सोधिहाल्यौँ र यो भिडियो तयार पारेका छौँ। पक्कै पनि यतातिर फर्किदिनु होला। यसरी हो, यसरी उहाँले यस टङ्गाएर हिँड्नुहुन्छ, उहाँको यो बाध्यता हो। यदि तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने धेरै सहयोगी मनहरूले उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छौँ र जुम गरेर पनि देखाइदिनु होला। यो चाहिँ उहाँको पिसाब थैली हो र अलिकति माथि जुम गर्दै जाँदाखेरि त्यहाँ दिसाको थैली पनि छ, जुन बाहिरै हुन्छ उहाँको, जुन आयोडिन नुनको पोकाले चाहिँ उहाँले प्याक गरेर चाहिँ राख्नुभएको छ र त्यो दिनमा 2-3 पटक चेन्ज गर्नुपर्छ।